हामीलाई सहयोग गर्नका निमित्त पत्रकार महोदय होइन, आदरणीय कोकिला भण्डारीज्यू पनि उपस्थिति हुनुभएको छ, उहाँलाई पनि आउँछु। अब छोटो एक
नेपाली।
सार्वभौम फैलिएका मेची महाकाली।
भएका अन्य सम्पूर्ण महानुभावहरू लगायत सबैमा म एकमुष्ट रूपमा हार्दिक नमस्कार अभिवादन व्यक्त। ब्रह्माकुमारी राजयोग जो एउटा मनमा अशान्ति भएको बेलामा सालको रक्तदान कार्यक्रमको आयोजना गर्नुभएको सबै महानुभावहरूले सकेसम्म जीवनमा रक्तदान गर्नु जतिको सबैभन्दा राम्रो काम चाहिँ अरू हुँदैन भन्ने गरिन्छ। यस हिसाबले स्वस्थवर्धक युवा वर्षको युवा खालको व्यक्तिहरूले चाहिँ रक्तदान कार्यक्रममा सहभागी भएर जो रगतको अभावले, थोरै रगतको अभावले हस्पिटलमा विभिन्न खालका चाहिँ दुर्घटनाबाट छटपटिएका रोगीहरूलाई हामीले सहज ढङ्गले उपचार गर्ने खालको वातावरण सृजना गरौँ। म यो विशेष ढङ्गले यो शुभकामना दिन चाहन्छु र यसमा यहाँले लक्ष्य चाहिँ करिब अब 150 जनाको दरले कम्तीमा पनि अब गर्ने गरेको योजना छ भन्ने मैले बुझेको छु। यसर्थ यहाँले 150कै हाराहारीमा पुर्याउनु भयो भने त्यो धनकुटाकै सबैभन्दा धेरै सहभागी भएर धेरै ब्लड कलेक्सन भएको एउटा अवस्था रहनेछ र यसर्थ यहाँले यो काममा सफल हुनुहोस् र धनकुटालाई चाहिँ स्वस्थमय बनाउने खालको वातावरण बनोस् भन्ने खालको म शुभकामना दिन चाहन्छु। र विशेष ढङ्गले यो ब्रह्माकुमारी राजयोगको बारेमा धेरै व्याख्या गर्न मैले अब जरुर ठानेको छैन र यो सँगसँगै यहाँ चाहिँ अब हाम्रा विशेष गरेर
जिल्ला प्रमुख सिडिओ साहेब आइसकेको छ, हाम्रो एसपी साहेब आइसकेको छ, राष्ट्रिय अनुसन्धानको अफिसर सर।
डर लाग्यो।
खै भिडियो कि निर्मला दिदीले।
मलाई नाम
त्यसो हो त, कहाँ सबैले दिन्छ, मिल्छ त? है तेरिका, उहाँलाई चाहिँ उता लाँदा हुन्छ, यहाँ मिल्ने मान्छे त उता जाने जाँदा हुन्छ। हट, त्यही त तपाईँ दिइदियो भन्नु पऱ्यो भाइ।
त्यही त, जस्तो जानुभयो नि।
उहाँको चाहिँ लेख्दा हुन्छ।
बहिनी, त्यो कहाँबाट ल्याउनु त?
Okay sir.
आइहाल्छ नि। उहाँ नै हो हाम्रो। अब अरू
हेर्नु तल। ओके ओके। यसपालि चाहिँ आँट गर्न मन लागेको थियो कि म।
भित्र जानुभयो। त्यही आउनु। मोहन बाबु, मोहन बाबु नै आइहाल्नु। मोहन बाबु आइहाल्नु।
हजुर। पत्र ए सरी ल, ल। हाम्रो महासङ्घको अध्यक्ष।
छैन। भाग्यमानी रहेछ।
गरिदिनु पायो होइन।
ल तपाईँ पनि एकदम भाग्यमानीभित्रै पर्नुभयो है। कत्रो सिरिज हौ। पक्रिनु न। ओके।
अहिले पनि आएर
सिडी साहबको अगाडि लिनुको बेग्लै आनन्द हुन्छ होइन?
उनै मिल्दो रहेछ पाँचवटा कुर्सी भोलिसम्म लाग्ने जस्तो।
त्यही त, भोलिसम्म लाग्ने जस्तो भयो त हामीलाई।
अन्त आउँदाखेरि सट्टै दिएर जानु पाएँ दुईजना भाइहरू।
तर फेरि धेरै खोज्छ नि त उसले।
तपाईँको फोन आउँदैछ भाउजू। जुन हातबाट पनि मिल्छ हौ दिन।
किन ऐया भनेको? ज्यूको खाना नखाएको भएर मैले गरेको नि।
आया भनेको सुरुमा।
फेरि आउनु यता। म हालौँ। आउनु सुत्नु, आउनु। को बस्ने? यहाँ आउनु त को? खिच्यो भने मैले वाइफाईमा जाने बित्तिकै तपाईँको भइहाल्छ। एउटा सिङ्गल खिचिदिन्छु यहाँ।
एउटा खोलिरहेको छ।
ल कुर्सी खाली भयो, कोही हुनु? ओके।
पानी पिउने अलिक।
ठिक छ। कतिवटा पटक भयो दाइ?
यो 40-50 पटकै भयो होला, गनेकै छैन, अनलिमिटेड। बाटोमा हिँड्दा हिँड्दै पनि यसो काहीँ त्यस्तो।
दिएको उनी त्यति अस्ति जाँदा दिएको 12 खेप दिए।
अब डाइरेक्ट दिनु मिल्दैन अरे, यहाँ सिस्टम छैन भने यसरी निकाल्यो, अनि निकाल्ने बित्तिकै पनि।
कोपिलाले पनि त्यति होइन।
के गर्नु मलाई कस्तो हेर्नु न यता सर।
हस्। सर भाग्यमान हुन्छ दुई पोइन्ट।
जस्तो रक्तदान गरिएन भने त्यो वेस्ट हुन्छ है, त्यो शरीरले अनि यो चाहिँ तपाईँ पनि हो।
साह्रै सजिलो हात छ हौ, सजिलो।
एउटा पनि ब्याग मागिस् त, दुईवटा माग्नु त्यो पनि म पनि 2-3 लाख त्यो माग्नु।
भने हामीले सिफारिस गरेर भने
हाम्रो होइन नि। भएर दिएको
खै यिनीहरू
के? त्यसबाट पनि खिचिदिनु। के गर्नु, घरिघरि मान्छे आउँछ।
ल म गएँ, खाना खान आउँछु अनि कुरा गरौँ ल।
त्यही खानु न भित्र। प्रेसर कम भयो। चस्मा लाउने बेला भइरहेछ क्या। पन्जा पन्जा बाँध्दै, मुठी पार्दै, खोल्दै हल्का। ओके। यो
98।
बाबु के ब्लडै देख्दैन।
त्यो ब्लडको पोको हो।
भयो।
ल आयो है।
गरेर डायरी पनि हेरेको छैन।
कति चाँडो त अन्त
हेल्दी मान्छेको भइहाल्दो रहेछ नि त। उहीँ छ सर।
के भन्नु ल, thank you.
Okay. के गर्नु? ओके।
हुन्छ, कसैको पोतो आएको हुन्छ, कसैको डन्डीफोरै डन्डीफोर हुन्छ।
आउँदै हुनुहुन्छ, 10 जना जति छ।
त्यस्तो अप्ठ्यारो अप्ठ्यारो छ भने
सही गर्नु मान्छे त्यति राम्रो हुनुहुन्छ नि, कसरी
हामीले खानाको तयारी गऱ्यौँ।
कस्तो गरौँ?
धरानले पठाउँछ।
होइन, ढिलो भयो। ल ओके, thank you हुनुहुन्छ। ए कति तिमीलाई धेरै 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 यस्ता काममा जहिले अगाडि बढिरहनु।
अलि यसो गर न।
ए साँच्ची त के ओके। तपाईँहरू पनि खै ठग्नुहुन्छ कि क्या हो हामीलाई? धन्यवाद है हजुरहरूलाई। दाइ लिनुभयो यहाँ मायाको चिनो लिनुभयो कि छैन हजुर?
छ नि हो, अलि माथिबाट हो त्यो माथि।
केही छैन।
परपराले हस्पिटलमा दिएको थिएँ।
ओके, यता हेर्नु थोरै,
यो बोकेपछि त अब सम्झिरहनु फेरि होइन।
यता हेर्नु।
निचा हाँस्न चिज भन् त।
नहाँसे पनि राम्रो देख्छ, हाँसे पनि रिसाए पनि के
ए मान्छे हिरो छ नि। यो बोकेपछि त अब सम्झिरहनु फेरि बिर्सेला नि।
थोरै।
लु उहाँको पनि फोटो खिचिदिनु त राम्रो।
त्यो भरे एनटिभीमा देखाइदिनु नरेश, भरे एनटिभी देखाइदिनु नेपाल टेलिभिजनमा।
यो हातमा लिनु ल, यसो समात्नु त ल।
यता हेर्नु।